ओके गाइस, पाकिसकेको छ है। मैले चाहिँ अब तपाईहरुलाई यो रेसिपीहरू खाएर देखाउने छु कस्तो भयो त मेरो आजको गिठा भ्याकुर कन्दमुल र चाहिँ खोले फाँडो भने चाहिँ तपाईहरुलाई चाहिँ देखाउने छु है। यसरी चाहिँ प्लेटमा राख्दै खाँदै गर्नेछु। यो बढी हुनेछ र साथीहरूलाई पनि चखाउनेछु र बेलुका पनि खानेछु। पक्कै पनि धेरै त खान सकिँदैन। यो चाहिँ खिचडी भएको छ अथवा कन्दमुल भएको छ अथवा खोले फाँडो भएको छ है त। ल, यसरी चाहिँ मैले तपाईहरुलाई यो चाहिँ सामग्रीहरू खाएर देखाउने छु साथीहरू है। यो चाहिँ वनको चाहिँ अफ्रिकाबाट आएको चाहिँ रहेको छ तरुल है, तरुल। अनि यो चाहिँ आटा इन्डियाबाट आएको मकैको कर्नफ्लोर भनेपछि यो कालो कालो रहेको छ नेपालको झापाबाट आएको गुन्द्रुक। कस्तो लाग्छ साथीहरू? म तपाईहरुलाई अब खानको लागि म रेडी भएको छु। सबैभन्दा पहिले चाहिँ यो कन्दमूलबाट सुरु गरौँ। वा है त, एकदमै तरुल मिठो हुँदो रहेछ। मैले कहिले खाएको थिएन यो अफ्रिकाबाट आएको। यो खोले फाँडो है साथीहरू, इन्डियाबाट आएको र नेपालबाट आएको सामग्रीहरू र अफ्रिकाबाट आएको तीन कन्ट्रीबाट आएको सामग्रीहरू खाएर तपाईहरुलाई देखाएको छु। गुन्द्रुक अनि कर्नफ्लोर अनि गिठा भ्याकुरको चाहिँ मिक्स रहेको छ आजको खानाको रेसिपीमा खोले फाँडो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिलेलाई पनि छुटिनुपर्छ र जाँदा जाँदै बेल आइकन घन्टी बजाउँदै सेयर, सब्सक्राइब र कमेन्टहरू छोडेर जानुहोला। आजलाई पनि छुटिनुपर्छ। बाई बाई साथीहरू, बाई बाई।